सम्पूर्ण जनप्रतिनिधिहरू, वडाध्यक्षहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरू, जनताको घर दैलोमा सेवा, सुशासनलाई टेवा। वास्तवमा सुशासनलाई प्रबल गराउने, सुशासनलाई मजबुत गराउने उद्देश्यले जनताको घर दैलोमै सरकारबाट प्रदान गरिने सेवाहरू पुर्याउने उद्देश्यले आज जिल्ला प्रशासन कार्यालय र शंखरापुर नगरपालिका इलाका प्रशासन कार्यालय हामी संयुक्त रूपमा यो आज घुम्ती शिविर, एकीकृत घुम्ती शिविर अन्तर्गतको यो सार्वजनिक सुनवाई कार्यक्रम घुम्ती शिविर हाम्रो चलिरहेको छ।
The Bluetooth device is ready to pair.
यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले त्यसबाट लाभ पुर्याइरहनु भएको छ र यो सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाले गरेका यो आर्थिक वर्षमा गरेका कार्य प्रगति र नगरपालिकाले लिएका केही नीतिगत कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरपालिकाको मुख्य नीतिमा अब यो हाम्रो नगरपालिका शंखरापुर नगरपालिका भनेको यहाँ पहिलोपटक आइपुग्ने व्यक्तिले भन्छ कि यो पनि काठमाडौँ हो र भन्ने किसिमको अवस्था छ। यो यहाँको दुर्गम, यहाँ चाहिँ यति दुर्गम भन्ने कुराहरू सायदै मान्छेहरूले त्यति कल्पना गर्दैनन्। काठमाडौँमा नि यस्तो खालको दुर्गम भूभाग छ भन्ने किसिमको भूभागको सन्दर्भमा हामीले चाहिँ नगरपालिकाले यो कृषि र पर्यटन र कृषिलाई एउटा प्रमुख आधारमा यसलाई चाहिँ नगरपालिकालाई समृद्ध बनाउनका लागि पर्यटन र कृषि दुईटा प्रमुख एउटा चाहिँ अग्रणी क्षेत्रको रूपमा लिनुपर्छ र यसैलाई चाहिँ आधार मानेर विकास निर्माण हाम्रो चाहिँ नगरपालिकाको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने नीति लिएका छौँ। त्यस्तै हामीले जुन खालको यहाँ धार्मिक सांस्कृतिक धरोहरहरू छन्, यी धार्मिक सांस्कृतिक धरोहरहरूलाई संरक्षण र सम्वर्धन गर्दै नगरपालिकाले चाहिँ अगाडि चाहिँ कार्यक्रमहरू लैजानुपर्छ भन्ने दोस्रो हामीले नीति लिएका छौँ। त्यस्तै पर्यटनलाई हाम्रो जुन खालको यो पर्यटनका विभिन्न किसिमका प्राकृतिक धार्मिक लगायत जुन पर्यटनलाई प्रवर्धन गर्ने जुन सेक्टर क्षेत्रहरू छ, ती क्षेत्रहरूको चाहिँ सम्वर्धन र विकास गर्ने नीति लिएका छौँ। त्यस्तै नगर स्तरीय एकीकृत पर्यटन गुरु योजना तयार गर्ने, जुन खालको पर्यटनलाई आकर्षण गर्नको लागि हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि जुन गुरु योजना बनाउनुपर्छ, त्यो मास्टर प्लान बनाउने कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै कृषि क्षेत्रमा कृषि र पशु दुई भागलाई चाहिँ वर्गीकरण गरेर पकेट क्षेत्रको रूपमा यहाँ हामीले चाहिँ हाम्रो भूभाग अनुसार समूह क्षेत्र जुन खालको समथर मैदान छ त्यहाँ आलु धान जस्ता पकेट क्षेत्रहरूको विकास गर्ने र अलिकति उच्च पहाडी भागमा त्यो खालको चाहिँ जडीबुटीदेखि फलफुल खेतीहरू चाहिँ प्रवर्धन गर्ने खालको नीतिहरू लिएका छौँ। त्यस्तै शिक्षा स्वास्थ्य लगायत जुन अब नगरपालिका अन्तर्गत विभिन्न किसिमका विषयगत कार्यहरू गर्नुपर्छ, त्यो शिक्षा स्वास्थ्य लगायत विषयगत कार्यहरू चाहिँ अगाडि बढाउने हाम्रो नीति रहेको छ। अब यो आर्थिक वर्षमा हामीले करिब 77 करोडको चाहिँ हामीले चाहिँ बजेट प्रक्षेपण गरेका छौँ र त्यस अन्तर्गत राजस्व बाँडफाँडबाट करिब 22 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 11 करोड 51 लाख। यसमा चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्ने हाम्रो तिनवटा सरकार, हामीलाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय अरू स्थानीय तह, अन्तर स्थानीय तह र केन्द्रीय सरकारबाट हामीलाई सङ्घीय सरकारबाट करिब 35 करोड, त्यसमा चाहिँ समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र अन्य अनुदान गरेर चाहिँ 35 करोड चाहिँ केन्द्रीय सरकारबाट हामीलाई प्राप्त हुन्छ। त्यसै प्रदेश सरकारबाट हामीलाई 7 करोड 58 लाख रुपियाँ प्राप्त हुनेछ यो आर्थिक वर्षमा। त्यस्तै अन्तर स्थानीय तह भनेर यो सशर्त अनुदान चाहिँ 1 करोड रूपमा हामीलाई चाहिँ काठमाडौँ महानगरपालिकाले यो काठमाडौँ उपत्यका सबै 10वटा नगरपालिकाले जुन सहयोग गर्ने कार्यक्रम अन्तर्गत हाम्रो नगरपालिकाले 1 करोड रुपियाँ चाहिँ प्रदान गरेको छ। र यसमा चाहिँ जम्मा हाम्रो चालु खर्च चाहिँ 37 करोड 81 लाख र पुँजीगत खर्च 41 करोड 85 लाख रहेको छ। र अब हाम्रो माघसम्मको आय यथार्थ आय विवरणीमा सङ्घीय सरकार जुन अहिले प्राप्त भएको 35 करोड मध्ये हामीलाई 18 करोड प्राप्त भइसकेको छ, अब 16 करोड प्राप्त हुन बाँकी छ। त्यस्तै प्रदेश सरकारबाट करिब 7 करोडमा आधा जति चाहिँ प्राप्त भइसकेको छ। त्यस्तै राजस्व बाँडफाँडबाट प्राप्त हुने 11 करोडमा करिब 4 करोड चाहिँ हामीलाई प्राप्त भइसक्यो, अब 7 करोड चाहिँ प्राप्त हुन बाँकी छ। त्यस्तै आन्तरिक स्रोतको करिब 22 करोडमा 8 करोड चाहिँ प्राप्त भएको छ र 19 करोड आन्तरिक स्रोत परिचालन हुन बाँकी छ र अन्तर स्थानीय त 1 करोड प्राप्त भइसकेको मैले यहाँलाई जानकारी गराएँ। त्यस्तै अब चालु खर्चतर्फ हाम्रो अहिलेसम्मको प्रगति चाहिँ यो हाम्रो चाहिँ माघसम्मको प्रगति चाहिँ करिब 39% चालु खर्च र पुँजीगत खर्चमा 12%। यो पुँजीगत खर्च चाहिँ अलिकति कम भइरहेको छ, किनभने हामीले त्यो विकास निर्माण गर्ने कुराहरू हाम्रा चाहिँ कार्यक्रमहरू अलिक ढिलो नै सुरु भएको हो र विभिन्न प्रदेश तथा अरूबाट आउनुपर्ने बजेट पनि अलिक ढिलो प्राप्त हुनाले केही अलिकति ढिला हुन्छ। र अहिले चाहिँ यो अब प्रगतिको उसमा छ। हामीले जुन माघ मसान्तसम्म यो फागुन मसान्तसम्म आयोजना योजनाहरू सम्झौता गर्ने जुन टाइम समय दिएका थियौँ त्यो भित्र अहिले धेरै हाम्रो योजनाहरू सम्झौता भइसकेका छ र अब यो चाहिँ अब आगामी उसमा यो चाहिँ पुँजीगत खर्च बढ्ने अवस्था छ। प्रगतिको उसमा हामीले कालोपत्रे करिब 1.12125 किलोमिटर, ग्राभेल करिब 7 किलोमिटर, नयाँ ट्र्याक खोल्ने 3.4 किलोमिटर, 3.1 किलोमिटर, सिँचाइ 3.3 किलोमिटर, कलभर्ट 4वटा, भवन 5वटा, ढल 0.228। यो चाहिँ अहिलेसम्मको भौतिक प्रगति। अब भूकम्प तथा पुनर्निर्माणतर्फ करिब जम्मा लाभग्राही पहिलो किस्ता प्राप्त गर्ने 5940 र यो हाम्रो सबै यो विवरणहरूमा चाहिँ हामीले चाहिँ अहिलेसम्म हाम्रो प्रगति भनेको करिब 44%, दोस्रो किस्ता रकम प्राप्त गर्ने करिब 44% चाहिँ पुगेको छ हाम्रो प्रगति भूकम्प तथा पुनर्निर्माणतर्फ। र अब भवन अब त्यसपछि स्वास्थ्य क्षेत्रतर्फ हामीले चाहिँ स्तनपान सप्ताह भनेर जुन एक हप्ताको कार्यक्रम सम्पन्न गरेका छौँ। त्यस्तै किशोरी पोषण लक्षित विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम, त्यस्तै परिवार नियोजन कार्यक्रम, सुरक्षित गर्भपतन दिवस, स्वास्थ्य स्थानीय स्तरमा ऱ्यापिड रेस्पोन्स टिम भन्ने गठन गरेका छौँ हामीले। यो ऱ्यापिड रेस्पोन्स टिम भनेको चाहिँ स्थानीय स्तरमा जुन सङ्क्रामक रोगहरू त्यस्ता खालको सरुवा रोगहरू जुन फैलिने अवस्थालाई चाहिँ नियन्त्रण गर्नको लागि तत्कालै त्यस्तो अवस्थामा यो टिमले चाहिँ काम गर्छ। यसमा चाहिँ एकजना डाक्टरकै नेतृत्वमा यो टिम चाहिँ नगरपालिका सहितको यो टिम चाहिँ गठन भएको छ। त्यस्तै स्वास्थ्य प्रवर्धन मेरो वर्ष अभियान भन्ने कार्यक्रम मनाइएको छ। स्वास्थ्य अन्तर्गत राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको अर्धवार्षिक गोष्ठी सम्पन्न गरिएको छ। त्यस्तै कृषि क्षेत्रको मुख्य मुख्य क्रियाकलापहरूमा अब हामीले तरकारीको कम्पोजिट प्याकेट वितरण गरेका छौँ। त्यस्तै बाली उपचार शिविर सञ्चालन भएको छ। 50% अनुदानमा गहुँको मूल बिउ वितरण गर्ने कार्य गरिएको छ। त्यस्तै आलुको पूर्व मूल बिउ वितरण कार्यक्रम गरिएको छ। त्यस्तै माटो नमुना सङ्कलन तालिम, माटो परीक्षण शिविर सञ्चालन, आलु खेती सम्बन्धी तालिम, कृषि यान्त्रिकरण सम्बन्धी गोष्ठी, 50% अनुदानमा कृषि यान्त्रिकरण वितरण। यसमा चाहिँ म एउटा स्मरण गर्न चाहन्छु, हाम्रो चाहिँ जे पनि एक नम्बरबाटै सुरु भएको जस्तो देखिएको छ। अहिले हामीले केही समय अगाडि हामी नगर प्रमुखज्यू नै हामी लगायत आएर यहाँ चाहिँ कृषिको ट्र्याक्टरदेखि लिएर हामीले जुन यान्त्रिकरण यन्त्रहरू चाहिँ वितरण गरेका छौँ। र आज अर्को यो कार्यक्रम पनि शङ्करापुरको नगरपालिका एक नम्बर वडा, मलाई त चिन्ता लाग्न थाल्यो अरू वडामा चाहिँ के गरिरहेछ भन्ने किसिमको अब चाहिँ गुनासो पनि आउँछ कि जस्तो लागिरहेछ, एकबाटै सुरु भएको छ पनि। र अर्को 50% अनुदानमा कृषि चुन वितरण र पशुतर्फ हाम्रो कृत्रिम गर्भाधान करिब 864वटा गाई र 36वटा भैँसीमा चाहिँ कृत्रिम गर्भाधान सम्पन्न भएको छ। कृषकको अवलोकन भ्रमण, हाम्रो कृषक जुन एउटा कृषक नगर स्तरीय कृषक जुन समन्वय समिति छ, त्यो समन्वय समितिको नेतृत्वमा कृषकहरूको चाहिँ एउटा अरू अरू जिल्लाहरूमा के खालको चाहिँ एउटा कृषकको उन्नत अवस्था के छ भनेर जुन खालको अध्ययन गरिएको छ, त्यसमा 25 जना चाहिँ हाम्रा कृषक अगुवा कृषकहरू चाहिँ सहभागी हुनुहुन्थ्यो। त्यस्तै खोप कार्यक्रममा करिब खोरेत खोप लगाउने भैँसी 1754 र बाख्रा 2603 र करिब 4357वटा पशुमा खोरेत खोप लगाउने कार्य गरिएको छ। शिक्षा अन्तर्गत समुदायकी विद्यालयहरूको स्तर सुधारका लागि विज्ञहरूको सहभागितामा हामीले एक दिने चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। त्यस्तै विभिन्न किसिमका शिक्षामा प्राप्त हुने बजेटहरूलाई चाहिँ समयमा उपलब्ध गराउने कार्य गरिएको छ र प्रधानाध्यापकहरूको बैठक र गोष्ठी सम्पन्न भएको छ। विभिन्न विद्यालयमा सरुवा आउने शिक्षकहरूको लागि सरुवा सभापति प्रदान गर्ने कार्य गरेको छ। त्यस्तै बाल विकास सहयोगी कार्यकर्ता थप तलब कार्यविधि 2075 निर्माण गरिएको छ। अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 निर्माण गरिएको छ। आधारभूत तह परीक्षा तालिका निर्माण तथा रजिस्ट्रेसन फार्म भर्ने कार्य सम्पन्न गरेको छ। आधारभूत तह परीक्षाको लागि प्रश्नपत्र निर्माण, आधारभूत तह भनेको अब 8 कक्षाको परीक्षा, अब हामी 7 गतेदेखि 8 कक्षाको परीक्षा सञ्चालन गर्छौँ, त्यसमा चाहिँ अब अन्तिम चरणमा पुगेका छौँ। सहकारी विकासका शाखा एकछिन पालो आउँछ हजुरहरूको। सहकारी विकासतर्फ हाम्रो सहकारीका चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने, सहकारी संस्थाको अनुगमन गर्ने र सहकारी ऐनलाई चाहिँ हामीले निर्माण गरेका छौँ। र नियमित न्यायिक समितितर्फ मुख्य क्रियाकलापमा नियमित हामी सोमबार र बिहिबार 2 दिन चाहिँ हप्ताको 2 दिन न्यायिक समितिको मङ्गलबार र बिहिबार 2 दिन चाहिँ न्यायिक इजलास बस्ने गर्दछ। त्यस्तै महिला विकास क्षेत्रतर्फ मुख्य मुख्य क्रियाकलापमा 40 जना ज्येष्ठ नागरिक सम्बन्धी एक दिवसीय कार्यक्रम सम्पन्न भएको छ। कुल 422वटा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरेका छौँ। 9वटै वडाहरूमा ज्येष्ठ नागरिक सरोकार समिति गठन गरिएको छ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने दिवस अभियान सञ्चालन भएको छ। 18वटा समूह गठन गरिएका छन्। त्यस्तै द्वन्द्व पीडित अपाङ्ग समाज नेपाललाई केही आर्थिक सहयोग गरिएको छ र 2वटा महिला समूहलाई अनुशिक्षण तालिम प्रदान गरिएको छ। अब व्यक्तिगत घटनातर्फ हाम्रो अहिलेसम्मको यसमा चाहिँ जन्म दर्ता, मृत्यु, सम्बन्ध विच्छेद, विवाह दर्ता, बसाइ सराई, यसमा चाहिँ टोटल हाम्रो चाहिँ 1 देखि 9 वटासम्मको 1274 घटनाहरू दर्ता भएका छन्। र अन्य कार्यहरूमा अब मोटामोटी हामीले गरेका विषयगत क्षेत्रमा गरेका कार्यहरू यिनै हुन्। र अन्य कार्यहरूमा हामीले चाहिँ वडा कार्यालयमा नागरिक बडापत्रको व्यवस्था गरिएको छ।
नगर कार्यपालिकामा कार्यालयमा सीसीटीभी जडान गर्ने कार्य गरिएको छ। विभिन्न ऐन नियमहरू निर्माण गरिएका छन्। फोहोर व्यवस्थापनका लागि यो चाहिँ हाम्रो चाहिँ 6 7 8 9 उता 6 7 9 विशेष त तल्लो एरियामा यो ब्लू वेस्ट टु भ्यालु कम्पनीसँग हामीले चाहिँ त्यो खालको साझेदारी गरेर वेस्ट फोहोर मैला व्यवस्थापन गर्ने कार्य गरिएको छ। त्यस्तै नगर प्रहरीको व्यवस्था, हामीले नगरपालिकामा नगरको आफ्नो छुट्टै प्रहरी राख्नुपर्ने व्यवस्था अन्तर्गत 4 जना 5 जना हामीले चाहिँ विज्ञापन गरेकोमा 4 जना प्रहरी हामीले चाहिँ छनौट गरेर उहाँहरूलाई चाहिँ अहिले हामीले चाहिँ एक्टिभ गराएका छौँ। त्यस्तै नगरको बेस म्याप निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। विपद व्यवस्थापनको क्षेत्रमा नीतिगत, संस्थागत र कार्यगत व्यवस्थापनका साथै सामग्री भण्डार गृह निर्माण भएको छ। साली नदी मेलामा अवसरमा एक महिने निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम जसमा 766 जना व्यक्तिहरू चाहिँ लाभान्वित हुनुभएको थियो। नगरपालिकाबाट पारित भएका ऐन तथा नियम कार्यविधिहरूमा शंखरापुर नगरपालिका आर्थिक ऐन 2075, नगरपालिकाको विनियोजन ऐन 2075, शंखरापुर नगरपालिका कृषि व्यवसाय प्रवर्धन 2074, सहकारी दर्ता ऐन 2074, बस्ती सम्पदा बस्ती पुनर्निर्माण साँखु सम्पदा बस्ती पुनर्निर्माण कार्यविधि चाहिँ 2075, शंखरापुर नगरपालिका आर्थिक कार्यविधि 2074, नगरपालिकाको अपाङ्ग तथा अशक्त व्यक्ति परिचय पत्र वितरण निर्देशिका 2075। अब यो अपाङ्ग परिचय पत्र हिजोका दिनमा जिल्लाबाट प्राप्त हुन्थ्यो, अब नगरपालिकाले नै यो अपाङ्गता परिचय वितरण गर्नुपर्ने भएको हुनाले अब हामी केही दिनमै यो अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्य सुरु गर्दैछौँ। त्यसपछि शंखरापुर नगरपालिका कर्मचारी प्रशासन सम्बन्धी नियमावली 2074। नगरका सबल पक्षहरू, अब यहाँहरूलाई म केही सबल पक्षहरूको बारेमा नगरको स्पष्ट निर्धारित नीति र नेतृत्व छ। त्यसपछि योजना छनौट, कार्यान्वयन एवं प्रभावकारिता।